नमस्ते नि, हार्दिक स्वागत छ। यति बेला राति राति लाइभ आइरहेको छु। एकैछिन 5-7 मिनट, धेरै भनेको 10 मिनट लाइभ बस्छु भनेर आएको, एकैछिन मुड चलेर मात्र। र सबैजना सन्चै आरामै हुनुहुन्छ र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजना आफ्नो शरीर स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोस् है। अब जताततै कोरोना चाहिँ बढिरहेको छ, सो तपाईँहरू आफ्नो शरीर स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। र जति पनि यति बेलासम्म चाहिँ अनलाइन हुनुहुन्छ, आउनुहोस् एकैछिन गफगाफ अनि एक दुईवटा गीत सुनौँ, अनि त्यसपछि म पनि बिदा हुन्छु एकैछिनलाई मात्रै। र यो लाइभलाई पनि सेयर गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले रोजेका गीत सबै आज गाउन जे जसो हुन्छ, तर म ट्राई चाहिँ गर्छु। पानी पर्यो हिजो र अस्ति नि बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लाग्यो मसिना झरी। आउँदैन फोन लाउँदैन कहाँ छेउ पियारी मेरी पियारी। ए आउँदैन फोन लाउँदैन कहाँ छेउ पियारी मेरी पियारी। धेरैजना आउनुभएछ है, सुत्नु भएको रहेनछ, धेरैजना हुनुहुँदैछ। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सबैजना चाहिँ यो लाइभलाई सेयर गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु ल। ल म गाइरहन्छु ल। हे आउँदैन फोन लाउँदैन एका छेउ पियारी मेरी पियारी। मैले मोहन दाईको गीत गाएँ। मरम चिठी लेखेर लेखेर हे छक्क परुँ यो माया देखेर मैलो रिबन, हे तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन, हे तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। सिमलाई मैना म सर गीत गाउँछु त्यसपछि है। हे भर्खर भर्खर बसेको मायाको अत्तो पत्तो छैन, मन परेको मान्छेसँग रिसाउन नि आउन, मायालुले मलाई वास्ता गर्छौ जस्तो लाउन, यसै मलैमा मैना। ए भर्खर भर्खर बसेको मायाको अत्तो पत्तो छैन, ए भर्खर भर्खर बसेको मायाको अत्तो पत्तो छैन। Thank you. र हजुरहरूले मन पराइदिनु भएको थियो हाम्रो शरद पाण्डे दाइले लेख्नु भएको गीत मोया, मैले सङ्गीत गरेको थिएँ। हाम्रो रबिन ब्रो लिएर इन्दिराजीले गाउनुभएको थियो। मोयालाई चिनेको मैले भोलिले फुलबुटे चोलीले भन्ने गीत थियो। म त्यो गाउन चाहन्छु एउटा टुक्का।
धेरै नौनी। सबैजना यो लाइभलाई सेयर गरिदिनु है। मायालाई चिनेको मैले बोलीले फुलबुटे चोलीले, मायालाई चिनेको मैले बोलीले फुलबुटे चोली, हाय बोलीले फुलबुटे चोलीले। घ्यार्रा घुर्रा मदानीमा कति धेरै नौनी, घ्यार्रा घुर्रा मदानीमा कति धेरै नौनी, नौनी खार हौ कि माया औधी राम्रै छौ नि माया, हाय मायालाई चिनेको मैले बोलीले फुलबुटे चोलीले। यो गीत चाहिँ मैले सङ्गीत गरेको थिएँ, हाम्रो रबिन दाईले गाउनुभएको थियो र हाम्रो शरद पाण्डे दाईको चाहिँ लिरिक्स शब्द रहेको गीत। मम्मी पानी, म अरू पनि गाउँछु है, पाली पालो। गाउँमा उनको लिकैमा घर घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। पानी ल्यायो? ल है त, पानी लिएर आउँछु। सबैजना यो लाइभ सेयर गरिदिनु ल। म चल्यो बतासा गाउँदै थिएँ। ल welcome back, चल्यो बतासातिर छु है। अलिकति जुम गर्छु, है जुमै हुन्न, ठिक छ। गाउँ उनको लिकैमा घर घुम्दै जाँदा जुधेको नजर चल्यो बतासा, हे डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ। मेरो अड्किरहेको क्या लाइभ? हे डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ, हाय मनै चोरी लाने माया कता छ। सबैजना सेयर गर्नुहोस् है, समीर बाबुजीले भनिदिनुहोस्। Thank you so much. धेरै बेर नि हैन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतासा। हैन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतासा। हे डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ। हे डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ। हे मेरो मायाले अन्तै घरबार जमायो। जस्तै एउटा चाहिँ मनै चोरी लाने माया कता छ भनेर सोध्यो भने हे मेरो मायाले अन्तै घरबार जमायो भनेर एन्सर दिनुपर्ने भइसक्यो के। फलाम बाङ्गो बनायो अरण्य, मन बाङ्गियो मायाकै कारणले। बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। मेरो मायाले अन्तै घरबार जमायो। हाम्रो चाहिँ नवीन नेपाल दाइ आउनुहुन्छ, दाइलाई स्वागत छ। नमस्ते दाइ।
गुड नाइट है सबैजनालाई। त्यो सुत्ने बेला डिस्टर्ब गर्न उपस्थित भयो म, आफूलाई निन्द्रा नलागेर। र सबैजनाले चाहिँ यो लाइभ सेयर गरिदिनु होला। पेजलाई लाइक गर्नुभएको छैन भने पेजलाई लाइक पनि गर्नुहोस् ल। पेजलाई लाइक गर्नुभएको छैन जस्तो लागिरहेको छ यहाँ उपस्थित हुनुभएको कतिपय साथीहरूले। हे जाऊ बाबु नभन्नु आमा, जान्न म साहुको मेलामा। जाऊ बाबु नभन्नु आमा, जान्न म साहुको मेलामा। हे जान्न म साहुको मेलामा। आज आमाको मुख हेर्ने दिन के, त्यही भएर हे जाऊ बाबु नभन्नु आमा, जान्न म साहुको मेलामा। हे जाऊ बाबु नभन्नु आमा, जान्न म साहुको मेलामा। हे जान्न म साहुको मेलामा। आमालाई सम्झेर अनि अब सबैजनाको आमाको आयु 100 वर्षभन्दा धेरै माथि होस्, मेरो शुभकामना आज हजुरहरूलाई। र तपाईँहरूको परिवारकै आयु 100 वर्षभन्दा लामो होस्, मेरो शुभकामना। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ। यो गीत पनि मन पराइदिनु भयो हजुरहरूले। अग्रज दाई हाम्रो राजु दाईसँग, राजु परियार दाईसँग, अनि सँगसँगै प्रिय मित्र हाम्रो राजकुमारसँग, अनि निशानजीसँग, अनि कमला घिमिरे बहिनी लक्ष्मीजी लगायत सबैजनासँग जोडिएर काम गर्ने अवसर पाएको गीत टिकटकमा मन पनि पराइदिनु भएको थियो। एउटा शब्द, छेउमा बस्ने साथीले सुन्छ कि एक कान दुई कान मैदान पो हुन्छ कि, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ। ए भनौँ कि नभनौँ गोप्य कुरा छ। यो चाहिँ मन पराइदिनु थियो होइन, त्यसको लागि पनि thank you so much. भनौँ कि नभनौँ एउटा कुरा छ। आज औँसी भएछ, एउटा दुईटा त भजन गाउनुपर्छ। सो म भजन पनि गाउँछु अब। हे महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा जन्मेपछि मान्छे मर्नुपर्छ, मरेपछि स्वर्ग जानलाई राम्रो धर्म कर्म गर्नुपर्छ। आज औँसी भएर है आफूले जानेको। हरि त्यसै प्रकारले गर्दाखेरिमा पहिला ढुङ्गा माटो मूर्ति पूजा गर्नुभन्दा पहिला जिउँदो भगवानलाई चिन्न सक्नुपर्छ, जिउँदो भगवानलाई पूजा गर्नुपर्छ। जिउँदो भगवान को हो भन्दा आफूलाई जन्म दिने आमा र बाबा। जिउँदो भगवान भनेको आफूलाई जन्म दिने बाबा आमा। पहिला बाबा आमालाई बिहानै उठेर ढोक गर्ने, बाबा आमाको सेवा गर्ने, त्यसपछि ढुङ्गा माटो मूर्तितिर पूजा गर्नुपर्छ। हे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 बाबा आमाको पूजा गर्यो भने बाबा आमालाई खुसी राख्न सक्यो भने मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाइन्छ। सँगसँगै बाबा आमालाई जसरी सुख दियो, जसरी बाबा आमाको स्याहार सुसार गर्यो, आफू बुढो हुँदा पनि भगवान्ले त्यस्तै गरी सुख दिने छोराछोरी जन्माइदिन्छन्। त्यही भएर सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। ल आमालाई माया गर्नुहुने, बाबालाई माया गर्नुहुने सबैजना लभ रियाक्ट पठाउनुहोस् त, कति हुनुहुन्छ खै? 12 अझै बजेको छैन। ह्याप्पी मदर्स डे है सबैजनालाई, र सबैजनाले कमेन्ट पनि गर्न सक्नुहुन्छ। जिउँदो भगवान बाबा आमालाई पूजा गर्ने, अहिले त अझै कति देखिन्छ होइन, आफ्नो बाबा आमालाई सबैले वृद्ध आश्रममा लगेर छोडेको पनि देख्न सकिन्छ हामी। धन छ, सम्पत्ति छ, धन सम्पत्तिले के गर्नु? बाबा आमा जन्म दिने बाबा आमा हटाउन नसक्ने घरमा सुख कहिल्यै हटाउँदैन। धन तन्न हुन्छ तर मन हुँदैन, सुख शान्ति हुँदैन। त्यही भएर जन्म दिने बाबा आमालाई सधैँ सुख राख्ने भने केही चाहिँदैन क्या। हे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हे महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा बाबा आमालाई सेवा गर्ने, इष्टमित्र सबैलाई चिन्ने है, अनि मनको देउता चिन्ने। मनको देउता भनेको पनि बाबा आमा नै हो। आफूको मन शान्त बनाउने, आफूलाई जन्म दिएको आमा बाबा हुर्काउने, बाबा आमाले हुर्काउनु भयो, बुढो भएपछि बाबा आमालाई पनि यसो स्याहार सुसार गर्नु पर्यो नि हैन। त्यही भएर मनको देउता चिन्न पर्यो क्या। हे मनको देउता चिन बाहिर डुल्दैन हिँड, मनको देउता चिन बाहिर डुल्दैन हिँड, मनको देउता चिन बाहिर डुल्दैन हिँड, मनको देउता चिन बाहिर डुल्दैन हिँड। हरि हरि। त्यही भएर घरमै चाहिँ अब घरमै बाबा आमालाई पूजा गर्ने, अनि घरमै चाहिँ सुख शान्ति हुन्छ हैन। अब सबै बाबा आमा खुसी हुने परिवारबाट, सन्तानबाट, अनि सन्तानले बाबा आमालाई धेरै माया गर्ने भने घर कति रमाइलो हुन्छ नि हैन। अनि त्यही भएर घर नै मन्दिर बन्छ क्या। हे घरमै हुन्छ नि हरि जप्ने काम, घरमै बन्छ मन्दिर, घरमै स्वर्गधाम। घरमै हुन्छ नि हरि जप्ने काम, घरमै बन्छ मन्दिर, घरमै स्वर्गधाम। ए हरि हरि घरमै बन्छ मन्दिर, घरमै स्वर्गधाम। ए घरमै बन्छ मन्दिर, घरमै स्वर्गधाम। Thank you. लु यो नि भयो। अब अरू गाउँ है। कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी मै तिरुन्न, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हातैका पौजाले। लु thank you सबैजनालाई, ल धेरै धेरै धन्यवाद छ धेरै साथ दिनुहुनेलाई। एकैछिन चाहिँ तपाईँहरू सुत्नभन्दा अगाडि एकैछिन के छ अवस्था, कतिजना अनलाइन हुनुहुन्छ, के गर्दै बस्नुभएको छ भनेर।
चेक गर्नलाई मात्रै आएको हुँ। र मेरो पेजलाई चाहिँ लाइक गरिदिनु होला। छिट्टै चाहिँ यो पेजमा पनि 1 लाखभन्दा बढी फलोवर्स कटाउनु पर्नेछ। फलोवर्स होइन, लाइक, फलोवर्स त कटिसक्यो। सो सबैजनाले फलो गरिदिनु होला र आफ्नो शरीर स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। Happy mother's day. अझै पनि 12 बजेको छैन। हजुरको परिवारको, हजुरको आमाको, बाबाको 100 वर्षभन्दा धेरै लामो आयु होस्, मेरो शुभकामना। र सदैव घर परिवार खुसी रहोस्। आमा औँसीको शुभकामना सबैजनालाई। र अब त सुत्नुपर्ने बेला भयो। मिठो सपनी आओस् र कसैलाई मन दुखाउनु भएको छ भने पनि अनि कसैलाई नराम्रो भन्नुभएको छ भने पनि मिल्छ भने उहाँसँग माफ माग्नुहोला। र रिसाएर नजिकै भएको सम्बन्धलाई कहिले पनि टाढा नबनाउनुहोला। सक्नुहुन्छ भने सबैको राम्रो बन्नुहोला, सक्नुहुन्न कसैको नराम्रो नबनिदिनु होला, नराम्रो नगरिदिनु होला। र फेरि फेरि कुराकानी गर्दै गरौँला, रमाइलो गफहरू गर्दै गरौँला। आफ्नो शरीर स्वास्थ्यको राम्रो ख्याल गर्नुहोस् है। भोलि चाहिँ अस्ति मैले एउटा Q&A video बनाउँछु भनेको थिएँ, मैले त्यसको भिडियो चाहिँ म भोलि बनाउँदैछु। सो सरी, मैले लेट गरेँ, केही प्राविधिक गडबडीको कारण, समस्याको कारण, बाहिर हिँड्नु नपाउनुको कारण अथवा अन्य कारणले गर्दा पाएको थिएन। सो भोलि सम्भवतः मिलेसम्म तपाईँहरूको प्रश्नको म जवाफ दिनेछु। हजुरहरूले पनि अझै पनि प्रश्नहरू राख्नु छ भने मैले अस्ति गरेको पोस्टमा गएर कमेन्ट गर्नुहोला। भोलि कमेन्टसँगै तपाईँको नामहरूसँगै मैले मेरो तपाईँहरूको प्रश्नको चाहिँ म जवाफ दिनेछु। र रमाइलो गरौँला। गुड नाइट, शुभरात्रि, शुभ सपनी।